स्नातक सकियो। सामान्यतया स्नातक सकिने बित्तिकै कुदेर आउनुपर्ने भनेको त जागिरी प्रस्ताव हो नि, होइन? तर नेपाली केटाकेटीलाई एक चरण पढाइ सकिने बित्तिकै जागिरको प्रस्तावभन्दा 10 गुणा बढी पस्किने अर्को प्रस्ताव छ, बिहेको। अनि ठ्याक्कै उस्तै अनुपात। यो खाले प्रस्तावमा नाइ भन्नु, जागिर प्रस्तावलाई नाइ भन्नुभन्दा 10 गुणा बढी मुस्किल पर्छ। एउटा नाइ 20वटा किन बोकेर आउँछ? यस्तो चिटिक्क परेको रूप छ त, अनि किन? यति हुने खाने खानदान छ त, अनि किन? पढे लेखेको यत्तिका कमाउने त, अनि किन? बिहेपछि पनि पढ्न जागिर खान दिने रे त, अनि किन? सबै किनका उत्तर शब्दले थेग्न सक्ने हुँदैनन्। कुनै मान्छेसँग निन्द्रा अगाडिको अन्तिम हाई र उठ्ने बित्तिकैको पहिलो ओइ बाँड्ने हिम्मत गर्न माथिका किन भन्दा पनि माथिका अरू कुनै ऊर्जा मिल्नुपर्छ। अनि ऊर्जा बुझ्ने भाषा ऊर्जा मात्र हो। तर ऊर्जाको भाषा सुन्न, बुझ्न र स्वीकार्न बिहेका प्रस्ताव ल्याउने मान्छेसँग न समय हुन्छ न ऊर्जा नै। उनीहरूसँग त बस एउटा पूर्व तयार हतियार हुन्छ। यस्ता यस्तालाई नाइ भनेकी छ, कत्रो घमण्ड हो, हेरौंला कस्तोसँग बिहे गर्दिरैछ। प्रत्येकपल्ट बिहे प्रस्ताव नकार्दा हरेक नाइसँग झुन्डिएर आउने भूत हो यो, हेरौंला कस्तोसँग बिहे गर्दिरैछ। अनि त्यो भूतले जस्तोसँग बिहे गरे पनि सातो खान छाड्दैन। जस्तो सुकैसँग बिहे गर, बिहेकै दिन काने खुसी गर्छ। त्यस्तो गुणै गुणले भरिएकोलाई लत्याएर यस्तो गुणै गुण भरिएकोसँग बिहे गरिछ। भूत सानो आवाजमा सुनिने गरी खासखुस गर्छ। हाम्रो समाजमा आफ्नो जोडीलाई जीवनसाथी भन्नु जति महत्त्वपूर्ण आवश्यकता हो, ती जोडी साँच्चै साथी बन्नु उति नै गौण कुरा रहेछ। अझै पनि बिहे नगर्दै राम्रो साथी बन्नुपर्ने जरुरत बिहेको पहिला प्राथमिकता होइन। हाम्रो लागि त 1 नम्बर टन्न सम्पत्ति, 2 नम्बर मिल्दो कुलघरान अनि 3 नम्बर सुहाउँदो रूप। यति 3 कोटा पुर्याइसकेपछि जो पनि जसका लागि पनि योग्य वर बन्ने परीक्षामा पास हुन्छ। अझ घरको काम सघाइदिने अनि जाँड रक्सी मुखमै नहालिदिने हो भने त विशिष्ट श्रेणी। ओहो, अब त फुत्किनै भएन। एकपटक मैले यस्तै फुत्किनै नहुने प्रस्तावलाई नाइ भनेकी थिएँ। मुख्य कारण त बिहेको योजना नहुनु हो। अर्को चाहिँ प्रस्ताव नआउँदै फेसबुकमा हाम्रो सामान्य चिनजान थियो। मलाई अलिकति बोल्दै थाहा भइहाल्यो, हाम्रो कुरा ठ्याम्मै मिल्दैन रहेछ। मेरा लागि गीत सुन्नु बाँच्नु बराबर हो, उहाँका लागि गीत समय कटाउने मेलो रहेछ। मेरा लागि लेख्नु मेरो धर्म हो, उहाँलाई मैले यसो रुचि पुरा गरिरहेको मात्र लाग्ने रहेछ। यति थाहा पाएपछि जति सर्वगुण भए पनि मैले उहाँलाई आफ्नो लागि ठिक देख्न सकिनँ। कसै गरी मन खोलेर बोल्न सकिनँ। बुझिहालेँ म उहाँका लागि ठिक छैन भनेर। खैर, त्यो बेला त ममा नाइ भन्ने भार थिएन। घरमा बाको सिद्धान्त छ, छोरो जन्मिएपछि छोरी जन्मेकी, त्यसैले पहिले बुहारी अनि बल्ल ज्वाइँ। यसपालि यो सिद्धान्तले बचायो। तर दादाको बिहेपछि यस्तो प्रस्ताव आयो भने मैले नाइसँगै 10 पाना लामो व्याख्या पेश गर्नुपर्नेछ। स्पष्टीकरण नम्बर 1, बुढा भनेको बुढा हुन्छ, साथी किन हुनु पर्यो? स्पष्टीकरण नम्बर 2, कस्तो हुन्छ र साथी भने? स्पष्टीकरण नम्बर 3, अनि के प्रेम भएन भने बिहे नै नगर्ने? स्पष्टीकरण नम्बर 4, राम्रो मान्छे छ भने मिलाउन खोजेपछि मन मिल्दैन र? कति मान्छेलाई के के भन्नु, अहिले सोच्दा पनि चिटचिट पसिना आउँछ। एकचोटि यस्तै प्रसङ्गमा अलिकति स्पष्टीकरण दिन खोजेको सम्झन्छु। एकजना भिनाजुले मेरो कुरा भुइँ पुग्न नपाउँदै भूतको छाया फ्याँकिदिनु भयो। सब गुण मिलेपछि जब एक दुई कुरा मिलेन भन्दैमा साथीमाथिको बहानाले कसैले नाइ भन्छ? हेरौँला कस्तोसँग बिहे गर्दिरहेछौ। अब म कसरी बुझाउँ जुन कुरालाई उहाँले सबै गुण मिलेपछि भन्दै अतिरिक्तमा जोड्नु भएको छ, त्यो मेरो पहिलो प्राथमिकता हो। म जोसँग गीतकै कुरा गर्न सक्दिनँ उसँग दिनरात के को कुरा गरौँ, कस्तो समय बिताउँ? जोसँग लेखको कुरा नै बाँड्न सक्दिनँ उसको नाममा जिन्दगी कसरी लेखौँ? जसकी साथी नै बन्न सक्दिनँ उसलाई जीवनभर साथ कसरी दिन सक्छु? दाजुको तराजुले सम्पूर्ण नापेको मान्छे मलाई अपूर्ण लाग्न सक्छ। म आफै अरू कसैको तराजुमा हलुका हुन सक्छु। हरेक मान्छे आफ्नो व्यक्तिगत तराजु ल्याएर जन्मिएको हुन्छ। सबै मान्छेलाई एउटै तराजुमा राखेर नाफा घाटा हेर्दै निर्णय गर्नलाई जीवनसाथी रोज्नु सामान किनिएको त होइन नि। तपाईँलाई त के छ र भिनाजु, भोलि मैले तपाईँले कुरूप देख्ने केटासँग बिहे गरेँ भने फ्याट्ट भन्नुहुन्छ, पैसावाला भएपछि रूप किन चाहिन्थ्यो? फेरि कोही देखिने सुन्दरसँग बिहे गर्यो भने त्यो बेला पनि गिज्याउन छाड्नुहुन्न। त्यही त केटीलाई त्यति अनुहार मात्रले पुग्ने रहेछ। अनि तपाईँले रूपवान धनवान केही नमान्ने केटाको प्रेम तानेर बिहे गरे भने अर्को भूत गलल्ला हाँस्छ, न रूप न धन, के हेरे कि होला? केटीको त बुद्धि पनि घुँडामै हुन्छ भन्थे, हो रहेछ। ऊ र मेरा नदेखिने कुरा मिलेको म भन्दै देखाउँदै हिँड्दिनँ। ऊ र मेरो मन मिल्यो होला, तपाईँ सोच्न चाहनुहुन्न। तपाईँले कस्तोसँग बिहे गर्दिरहेछौ भन्दै पर्खेको मेरो मान्छे जस्तो भए पनि तपाईँका आँखाले केही न केही खोट भेट्याउने पक्का छ। जातको शर्त, रूपको शर्त, धनको शर्त, गोत्रको शर्त, भेगको शर्त, सबै शर्त सही हुनेलाई साथी भन्नुपर्ने शर्त राख्ने बित्तिकै शर्तवाला मान्छे घमण्डी लागिदिन्छ। अझ कतिको तर्क हुन्छ, राम्रो मान्छेसँग सँगै बसे माया लागिहाल्छ, साथी पनि भइहालिन्छ नि। झट्टै यो कुरा ठिकै जस्तो सुनिन्छ। तर केही मान्छे हुन्छन् नि, सबथोकमा गजब, पढाइमा बबाल, रूपै बबाल, बोली पनि मिश्री जस्तो, सर्वगुण सम्पन्न। हामीले यस्ता कति मान्छे चिनेका हुन्छौँ, तर के ती सबै मान्छे हाम्रा मिल्ने साथी हुन्छन्? हाम्रो मिल्ने साथी त हामी जस्तै हुन्छ। अरूलाई उरन्ठ्याउलो लाग्छ, हामीलाई मिजासिलो। अरूलाई घुसघुसे लाग्छ, हामीलाई मन बिसाउने चौतारी। अरूका लागि पट्यार लाग्दो मान्छे हाम्रो हाँसोको भकारी। कुनै एउटालाई धनी सुन्दर बाहुन लागेको मान्छे अर्कोका लागि पनि धनी सुन्दर बाहुन नै हुन्छ। तर एउटालाई कर्णप्रिय सङ्गीत जस्तो लाग्ने स्वर अर्कोलाई सजिलै कर्कश हल्ला लाग्न सक्छ। दोष न स्वरको हो न हल्ला सुनिने कानको। एउटा मान्छे कसैको भगवान हुन्छ, कसैको दुश्मन। बस जो जीवनसाथी बन्छ ऊ आफ्नो चाहिँ भगवान होस्, उसले आफूलाई चाहिँ देवी मानोस्, उसलाई भगवान सोचेर सबथोक सुनाउन सकियोस् अनि आफू देवी बनेर उसको निधार छुन सकियोस्। जब दिनभरि देख्नुपर्ने अनुहार, रातभरि बाँड्नुपर्ने शरीर नै आफ्नो सबैभन्दा आनन्दको ठाउँ हुँदैन नि, तब त्यो अनुहार संसारकै सुन्दर होस्, शरीर जति खाइलाग्दो होस्, जात मिलेर नाक ठ्याक्कै आफ्नै जस्तो होस्, ती कुराले के अर्थ रह्यो र? अहिले मेरा थरी थरीका साथी छन्। कसैलाई परिवारको दुःख निष्फिक्री सुनाउँछु, कोहीसँग भेट भयो कि दुवै चुपचाप आफ्ना मनपर्ने गीत सुन्दै बस्छौँ। कसैसँग सिनेमाको रङमा पोतिन मजा आउँछ, कोहीसँग बसेर समाज सुधार्ने सपना देख्छु, अनि कोही छन् जोसँग अर्थै नलाग्ने व्यर्थ कुरा गर्दै हिँड्छु। बिहेबाट मेरो आश, मार्ग, शर्त, आवश्यकता अरू केही होइनन्। बस मैले एउटा मान्छेसँग यी सब थरी कुरा निसङ्कोच गर्न पाऊँ। उसलाई आफ्नो घर लगेर गुन्द्रुक सिन्की खुवाउन परेको दिन मलाई धक नलागोस्, अनि उसले भन्दा मैले धेरै कमाएको दिन उसलाई ठकठक नलागोस्। जब जीवनसाथी साथी हुँदैनन् तब बोलचाल त हुन्छ, इमान्दार गफ गर्ने विषय बाँकी रहँदैनन्। आँखा खोल्ने बित्तिकै यसको अनुहार देख्नुपर्छ, उसँग त मान्छे ऐना झैँ इमान्दार हुनुपर्ने, मन खोलेर बोल्न सक्नुपर्ने। तर देखेको कुरा हो, कतिपय भाउजूहरू मनभरिको बह पोख्न माइती तीज सङ्गिनी पर्खिन्छन्। दाईहरूलाई दुःख सुनाउन सक्दैनन्, किनकि दाई उनीहरूका साथी होइनन्। ती दिदी भिनाजु दाई भाउजू सँगसँगै सुतेका हुन्छन्, तर एकअर्कालाई यौनाङ्गको घाउ देखाउन नसक्ने रहेछन्। हर दोस्रो दिन यौन सम्बन्ध राखिरहँदा पनि यौन समस्या सुनाउने आँट भने नआउँदो रहेछ। नन्द भाउजूको कुरा हुँदा भाउजूले तपाईँको दाईलाई भनेकै छैन नानी, तर यो सेतो पानीले साह्रै सताएको छ भनेका बेला यो कुरा याद गर्नुहुन्छ। भिनाजु दाईहरूका पनि यस्ता थुप्रै दुःख छन् जुन अफिसका साथीलाई मात्र थाहा छ, दिदी भाउजूलाई अत्तो पत्तो छैन, किनकि उनीहरूले आफ्ना सर्वगुण सम्पन्न श्रीमतीमा हितौसी चाहिँ भेटेका छैनन्। बेला बेलामा त लाग्छ यो घर र कामलाई अलग्गै राख्नुपर्छ भन्ने धारणा पनि जोडी साथी बन्न नसकेको कमजोरी लुकाउने बहाना मात्र हो। नत्र आधा दिन बिताउने कार्यालयको कुरा अर्को आधा दिन बिताउने मान्छेसँग किन छुट्याउनु पर्ने भनेको कुरा श्रीमानको एउटा कानमा पस्छ, अर्को कानबाट फुस्किन्छ। के भयो त, जोडी त सुहाउँछ नि। जिन्दगी भनेको त यही हो, घर चलाउने हो, सम्झौता गर्ने अनि जति छ त्यतिमा रमाउने। यही सोचेरै कति जोडीका दुःख र खुसी बेजोडा भएर मनभित्रै एक्लै मर्दा हुन् अनि उनीहरूलाई आफू दिनरात बेजोडा लास बोकेर बाँचेको थाहासम्म हुँदैन होला। हाम्रा लागि पूजाआजामा बिहेमा मिलेको जोडी बनेर हाँसी खुसी हिँड्दैसम्म, फेसबुकमा चिटिक्क जोडी परेर प्रेमिल फोटो राख्दासम्म, बन्द कोठामा साथी भए पनि नभए पनि केही फरक पर्दैन। सम्झौताका कुरा यसरी गरिन्छ, मानौ कसैले हामीलाई ल यो पृथ्वीमा बाँच, बिहे गर, छोराछोरी जन्मा अनि मात्रै तेरो सजाय सकिन्छ भनेर जबरजस्ती पठाएको हो। बिहेको फोटो हेर्दा सुहाउने अनि आमाबा आफन्तीको मन दङ्ग बनाउने सम्बन्ध जोडेर केही खुसी त होलान्, तर के सुखी छन्? बिहेको फोटोमा हेर्दा सुहाउने अनि आमाबा आफन्तीको मन दङ्ग बनाउने सम्बन्ध जोडेर कोही सुखी त होलान्, तर के खुसी छन्? के सुखी र खुसीमा केही फरक छैन? एक्लो जिन्दगी आफैमा सुन हो, त्यसैले सुगन्धित बनाउन बिहे गर्ने हो नि, होइन र? कि बरु पिटियोस् थिचियोस्, बरु सुन्नै सुन नरहोस्, मात्र पहेँलो रहे पुग्छ? जिन्दगी बाँच्नका लागि खुब छोटो छ अनि कटाउनका लागि बहुत लामो। आफ्नो जिन्दगी कटाउने कि बाँच्ने, कम्तीमा यति निर्णय जसको जिन्दगी हो उसैले गर्न पाउनुपर्छ, बिना कुनै स्पष्टीकरण, बिना कुनै भूतको डर।